नमस्कार अनि स्वागत छ साथीहरू नयाँ भिडियोमा। र साथीहरू, आज पनि म समसामयिक विषयमा नै कुराकानी गर्नको लागि भिडियोमा आइसकेको छु। र आजको भिडियोमा चाहिँ अहिले पछिल्लो समयमा भइरहेको राजनीतिक गतिविधि र धरान उपमहानगरपालिकाका पूर्व मेयर, संस्कृति पार्टीका हालको अध्यक्ष माननीय हर्क साम्पाङले के गरिरहेका छन् भन्ने सन्दर्भमा कुराकानी गर्नको लागि आइरहेको छु कि यो सामाजिक सञ्जालमा आएको कुराहरू हो साथीहरू। र अब यतिखेर जल्दोबल्दो कुरा गर्दाखेरि भर्खरै शपथ ग्रहण कार्यक्रम सम्पन्न भइसकेको छ। सांसदहरूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भइसके पछाडि सरकारले पनि एक किसिमको एक्सन लिइरहेको अवस्था छ भने मेयर हर्क साम्पाङ पनि प्रतिपक्षमा रहने, सरकारमा नजाने भनेर आफ्नो कामहरू गरिराखेको हामीले देखिरहेका छौँ। र हर्क साम्पाङले अहिले अब दार्चुलामा झोलुङ्गे पुल निर्माण गर्ने सन्दर्भको कुराहरू सामाजिक सञ्जालमा लेखिराख्नु भएको छ। र अब झोलुङ्गे पुल निर्माण गर्ने दार्चुलामा र त्यसको लागि आर्थिक सहयोगहरू जुटिराखेको भन्ने खालको कुराहरू आइरहेको छ। र पछिल्लो समयमा मिना सिंहक चाहिँ अलिकति अहिले अभियानभन्दा अलिकति बाहिर बस्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले तत्काललाई चाहिँ उहाँको खातामा पैसा नपठाउन हुन भनेर पनि आग्रह गर्नुभएको छ। र एउटा अर्कै नम्बर उहाँले छोड्नु भएको छ सामाजिक सञ्जालमा, त्यो पनि मैले तपाईँलाई स्क्रिनसटमा राखिदिएको छु। र अनि अब उहाँको जुन दार्चुलाको पुल बनाउने सन्दर्भको कुराहरू धेरैले एप्रिसिएट गरेको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। किनकि यो विषयमा धेरै विवादहरू पनि आए, चाहिँ भारतको भूभाग भन्ने सन्दर्भको कुराहरू पनि आए र स्टन्टबाजी हो भन्ने खालको कुराहरू पनि आए। र चाहिँ विभिन्न यो एउटा चाहिँ नि मत माग्नको लागि अथवा चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ आफ्नो पार्टीमा प्रवेश गराउनको लागि पनि यो किसिमको चाहिँ नि हर्क साम्पाङले एउटा स्टन्टबाजी गरे, एउटा यो पोलिसी अपनाए भन्ने खालको विभिन्न किसिमको कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको नै छ सामाजिक सञ्जालमा। तर हर्क साम्पाङले यो बारेमा चाहिँ खण्डन गरिसकेका छन् कि बरु मलाई त्यहाँको जनताको एउटै एकै भोट चाहिएन, तर के छ भन्दाखेरि त्यहाँनिर चाहिँ हामी जनताको त्यो समस्यालाई चाहिँ समाधान गर्छौँ र त्यहाँको झोलुङ्गे पुल निर्माण गर्छौँ, त्यहाँको तुइन हटाएर भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। र त्यहाँको सांसदले पनि चाहिँ के अरे स्टन्टबाजी गर्यो हर्क साम्पाङले भन्ने खालको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ नौदेखि 11वटासम्म चाहिँ तुइनहरू रहेको, यदि तपाईँहरू स्टन्टबाजी नै भन्नुहुन्छ भने तपाईँहरू पनि चाहिँ हामी एउटा बनाउँछौँ, स्टन्टबाजी गरेर हामी एउटा बनाउँछौँ, तपाईँहरू पनि स्टन्टबाजी गरेर बाँकी त्यहाँको चाहिँ झोलुङ्गे पुल निर्माण गरिदिनु होला तुइन हटाएर भन्ने खालको चाहिँ एउटा च्यालेन्ज पनि दिनुभएको सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ साथीहरू। र त्यो कुराहरू आइरहेको छ। र अन्य कुरा चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङको जुन अहिले पछिल्लो समयमा त्यो संसद भवनमा चाहिँ जुन उहाँले मोबाइल चलाउनु भएको भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। र चाहिँ जुन इङ्ल्यान्डको अर्थात् बेलायत र नेपालको क्रस झन्डा लगाएको सम्बन्धमा पनि निकै नै त्यसको चाहिँ कन्ट्रोभर्सी सिर्जना भएको छ सामाजिक सञ्जालमा। यो बारेमा पनि निकै कुराहरू आइरहेको तपाईँ हामीले देखिरहेका थियौँ। र अब यो कुरालाई पनि हर्क साम्पाङले खण्डन गरिसक्नु भएको कारणले अन्य थर्ड पक्ष यहाँ बोलिराख्नुपर्छ भन्ने कुनै पनि आवश्यकता छैन। तैपनि अब सञ्जालमा त्यो कुराहरू उठेको भएको कारणले गर्दाखेरि त्यस्तो भएको छ भन्ने मात्रै कुरा हो। र यो विषयमा हर्क साम्पाङले के हो कसो हो भन्ने बारेमा डिटेल्स रूपमा चाहिँ उहाँले फेसबुक लाइभमा आएर बताउनु भएको छ र जनतालाई सुसूचित गराउनु भएको छ। त्यो किन झन्डा लगाइयो अथवा चाहिँ त्यो के हो भन्ने कुरासम्म पनि उहाँले स्पष्ट पारिसक्नु भएको छ। र चाहिँ अलिकति मलाई षड्यन्त्र गरियो, पत्रकारहरूले पनि त्यहाँनिर चाहिँ मलाई फसाउनको लागि निकै नै त्यस्तो किसिमका हरकतहरू गरे भन्ने हर्क साम्पाङको बुझाइ छ। किनकि चाहिँ अब त्यहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न सांसदहरूले पनि मोबाइलहरू चलाइराखेको र चाहिँ धेरै अन्य सांसदहरूले पनि मोबाइल चलाइराखेको, तर मैले नै चलाएको चाहिँ, मैले नै मोबाइल खेलाएको चाहिँ यसरी चाहिँ भाइरल बनाइयो, यो कुराहरू हुनुहुँदैन भन्ने कुरा उहाँले गर्नुभएको तपाईँ हामीले देखिरहेका छौँ। र एउटा चाहिँ आँखा झिम्काएको कुरालाई पनि निदाएको भनेर प्रचारबाजी गरियो भन्ने सन्दर्भमा पनि उहाँले पुरै खण्डन गरिसक्नु भएको छ। र त्यसो भएको कारणले यसलाई अब धेरै विषय बढाइराख्नुपर्छ भन्ने छैन, कन्ट्रोभर्सीमा ल्याउनुपर्छ भन्ने छैन, किनभने यो सामाजिक सञ्जालमा धेरै यसलाई कन्ट्रोभर्सी ल्याइयो, तर यो कुराको वास्तविकता के हो भन्ने कुरा हर्क साम्पाङले आफैले लाइभमा आएर खुलाइसक्नु भएको कारणले गर्दाखेरि कसैले पनि यसमा बोल्नुपर्ने भन्ने कुरा छैन। र अब के छ भन्दाखेरि उहाँले क्लियर गरिसक्नु भइसके पछाडि उहाँको सम्बन्धमा यस्तो उस्तो भनेर अरूले भनिराख्नुपर्ने आवश्यकता पनि देखिँदैन साथीहरू। र त्यो कुरा छ। र अब अहिले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सरकार गठन गरिसकेको छ, 16वटा मन्त्रालय फिक्स गरिसकेको अवस्था छ। प्रधानमन्त्री होइन उहाँले आफै लिनुभएको छ, रक्षा मन्त्री, उद्योग मन्त्रालयको जिम्मा प्रधानमन्त्री अहिलेको नयाँ 43औँ प्रधानमन्त्री भनिएको छ बालेन शाहले जिम्मेवारी लिइसक्नु भएको छ। र चाहिँ उहाँको अब विभिन्न किसिमको निर्णयहरू चाहिँ आइरहेको छ र प्रधानमन्त्री भइसके पछाडिको निर्णयहरू निकै नै सराहनीय देखिएको छ भनेर सामाजिक सञ्जालमा चर्चा परिचर्चा पनि भइरहेको छ भने कतिले चाहिँ यो चाहिँ पूर्वाग्रही ढङ्गबाट चाहिँ निर्णय गरियो भन्ने खालको कुराहरू पनि रहेको छ। र अब अहिले अर्को एउटा रोचक घटना चाहिँ के छ भन्दाखेरि सुदन गुरुङ गृहमन्त्री भएका छन्। यो नपत्याउँदो एउटा चाहिँ कस्तो भने आशा थिएन कि सुदन गुरुङ गृहमन्त्री बन्छन् भनेर कसैले पनि आकलन पनि गरेका थिएनन्। डोलप्रसाद अर्याल चाहिँ नि गृहमन्त्री बन्ने भन्ने खालको कुराहरू पनि अगाडि आइरहेको थियो। अन्य अन्य पात्रहरूको नै चर्चा भइरहेको थियो गृहमन्त्रीको रूपमा। तर एक्कासी चाहिँ सुदन गुरुङ चाहिँ गृहमन्त्री बन्दै गर्दाखेरि चाहिँ नि मान्छेहरू चकित पनि भएका छन् र चाहिँ एक्साइटेड पनि छन् कि एउटा गुरुङको छोरा चाहिँ गृहमन्त्री जस्तो शक्तिशाली मन्त्रालयमा चाहिँ नि एउटा चाहिँ नि जिम्मेवारीमा पुगे। त्यसो भएको कारणले गर्दाखेरि यो विषयलाई कन्ट्रोभर्सी फेरि बनाउने प्रयास पनि गरिराखिएको छ। यहाँ के छ भन्दाखेरि अब यो हाम्रो सामाजिक सञ्जालमा अत्यन्तै चाहिँ फेरि एउटा के भन्छ एउटा सङ्कीर्ण किसिमको विचारहरू आइरहेको हुन्छ यो विषयमा सञ्जालमा। हेर्नुहोस् है, अब यतिखेर के छ भन्दाखेरि कतिले के भनिरहेका छन् सामाजिक सञ्जालमा हामी त्यहाँ देखिरहेका छौँ भन्दाखेरि एउटा गुरुङको छोरालाई चाहिँ प्रधानमन्त्री बनाउँदै गर्दाखेरि चाहिँ अरूले चाहिँ विरोध गर्न थाले भन्ने खालको कुराहरू पनि आइरहेको छ। र कतिले चाहिँ एउटा इतिहासमा चाहिँ गुरुङको छोरा पनि गृहमन्त्री बन्यो है भन्ने खालको चाहिँ नि एउटा कुराहरू पनि आइरहेको छ। त्यसो भएको कारणले यो दृष्टिकोणको कुरा हुँदो रहेछ साथीहरू। किनभने मान्छेले अब अहिले तपाईँले देख्न सक्नुहुन्छ अहिलेको प्रधानमन्त्री बालेन शाहलाई पनि विभिन्न किन दृष्टिकोणले हेरियो। जेनजी आन्दोलन पछाडि एउटा शङ्काको दृष्टिकोणले हेरियो, लुसिफर पनि भनियो, विदेशीको गोटी पनि भनियो। इभन हर्क साम्पाङले पनि चाहिँ बालेन शाहलाई विदेशीको चाहिँ नि चलखेलमा बनेको चाहिँ नि एउटा पात्र हो भन्ने खालको किसिमले पनि उहाँले बोल्नु भएको थियो। र बालेन शाहलाई यो जेनजी आन्दोलन पछाडि निकै व्यक्तिहरूले एउटा शङ्काको घेरामा पनि राखे, त्यस्तो भयो। तर पनि चाहिँ अन्ततोगत गएर बालेन शाह प्रधानमन्त्री बनेका छन् साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि अब यो दृष्टिकोण हरेक कुराहरू हुनसक्छ। अब बालेन शाहले कुन तरिकाले चाहिँ नि सरकार चलाउँछन्, कस्तो किसिमका निर्णयहरू हुन्छ, अब यो पछाडि हेर्न बाँकी छ। अहिले नै बालेन शाहलाई विदेशीको गोटी, लुसिफर भनिराख्नुपर्ने आवश्यकता देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि मान्छेले जति जेसुकै भने पनि उसले दिएको आउटपुट के छ, भोलि उसले कस्तो किसिमको काम गर्छ त्यसलाई हेरेर मात्रै मूल्याङ्कन गरिनुपर्छ र चाहिँ कामै नगरी जिम्मेवारीमै नरहेको मान्छेलाई यस्तो हो उस्तो हो भनेर ब्लेम लाउनुपर्छ भन्ने छैन। त्यो गरिराख्नु पनि ठिक होइन। त्यसो भएको कारणले गर्दाखेरि अब बालेन शाहको कार्यकाल हेर्न बाँकी छ। तर अब जुन यो छोटो समयमा उनीहरूले गरेको निर्णय, जस्तै कार्की आयोगको कुराहरू छ, यसको कार्यान्वयन सम्बन्धीको कुराहरू छ। अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक जस्ता व्यक्तिहरू पक्राउ परे भनेर सामाजिक सञ्जालमा आइरहेको छ र पक्राउ गरिएको कुराहरू पनि सामाजिक सत्य तथ्य नै हो भन्ने कुराहरू पनि प्रमाणित भइसकेको छ। त्यसो भएको कारणले सुदन गुरुङको एक्सन निकै नै फास्ट भइरहेको हामीले देखिरहेका छौँ। र अब यसरी नै यो चाहिँ के हो त, अब विभिन्न किसिमका चाहिँ काण्डहरूको कुरा छ, विभिन्न किसिमको भ्रष्टाचारको केसहरूको कुरा छ होइन। चाहिँ नि वाइट बडी काण्डदेखि लिएर चाहिँ नि गिरिबन्धु टी स्टेटको कुराहरूदेखि लिएर वाइट बडीदेखि लिएर पोखरा विमानस्थलका कुराहरूदेखि लिएर ललिता निवासका कुराहरूदेखि लिएर विभिन्न किसिमका काण्डहरू छ। त्यो काण्डमा जुन जति पनि कुराहरू आइरहेका छन्, भ्रष्टाचार भयो, घोटाला भयो, यहाँ भयो त्यहाँ भयो भन्ने खालको कुराहरू छ। त्यसो भइसके पछाडि ती सम्पूर्ण चाहिँ काण्डहरूलाई, ती सम्पूर्ण चाहिँ घोटालाहरूलाई चाहिँ अब कसरी छानबिन गर्छ त्यो? अब अहिलेको जुन केपी ओली र रमेश लेखकलाई त पक्रेर लैसकेको अवस्था छ भनिसकेपछि अरू काण्डको जुन दोषीहरूलाई अथवा चाहिँ नाम मुछिएका व्यक्तिहरूलाई कहिले चाहिँ सुदन गुरुङको टिमले अथवा चाहिँ गृहमन्त्रीको चाहिँ आदेशमा चाहिँ पक्राउ गरिन्छ, यो कुरा पनि मान्छेले हेर्न चाहिरहेका छन्। र यो विषयमा सत्य तथ्य छानबिन हुनुपर्छ भनेर पनि अहिले सामाजिक सञ्जालमा कुरोहरू उठिरहेको छ। र अब के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापतिको कुरा गर्दाखेरि चाहिँ रवि लामिछानेको पनि सहकारी ठगको केसहरूको चाहिँ मुद्दाहरू विभिन्न किसिमका चाहिँ आरोप प्रत्यारोपहरू छ। अब यो यसलाई पनि क्लियरिफाई गर्नुपर्छ भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा उठिरहेको छ। किनभने अब रवि लामिछानेको पनि यो चाहिँ नि सहकारी केस के हो त वास्तवमा? रवि लामिछाने भन्छ म निर्दोष छु, मलाई फसाउने प्रयत्न गरियो, मलाई चाहिँ नि यसरी पीडा दिइयो भनेर चाहिँ उनले भनेका छन्। भनिसकेपछि अब चाहिँ गृहमन्त्री, पूर्व गृहमन्त्री पनि थिए उनी, दुईपटक गृह मन्त्रालयको जिम्मेवारी पनि सम्हालेको व्यक्ति। त्यसो भएको कारणले गर्दाखेरि उनले आफै गृहमन्त्री हुँदाखेरि त्यो कुराहरू किन चाहिँ किनारा लाएनन् भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यसो भएको कारणले अहिले बालेन सरकारले अब चाहिँ पुराना राजनीतिक दलका नेताहरूको अथवा पुराना काण्डहरू मात्रै होइन कि चाहिँ आफ्नै पार्टीमा रहेका व्यक्तिहरूको जुन आरोपहरू छ, आफ्नै व्यक्तिको आफ्नै चाहिँ पार्टीमा रहेका चाहिँ साथीहरूको चाहिँ त्यो काण्डहरू छ, त्यो विषयमा पनि क्लियरिफाई गर्नुपर्छ, त्यसलाई पनि छानबिन गर्नुपर्छ र चाहिँ नि निर्दोष हो भने ठिक छ सफाइ दिनुपर्छ र चाहिँ दोषी हो भने त्यसलाई दोषी अनुसार कानुन बमोजिम कारवाही गर्नुपर्छ भन्ने खालको कुराहरू पनि प्रश्नको विषय पनि उठिरहेको छ। र यो विषयमा चाहिँ विभिन्न चाहिँ सेक्टरका मान्छेहरूलेदेखि लिएर एउटा सर्वसाधारण नागरिकले पनि यो विषयमा चाहिँ नि कुरा गरेको हामीले सुनिरहेका छौँ। र अर्को कुरा के छ भन्दाखेरि अब यो एउटा सञ्जालमा एउटा चाहिँ नि मान्छेले के छ भन्दाखेरि अलिकति अब एउटा पक्ष पोषण गर्ने हिसाबले पनि कुराहरू गरिरहेका हुन्छन्, विचारहरू अभिव्यक्त गरिरहेका हुन्छन्। त्यो कुराहरू हामीले देखिरहेका छौँ कि अब यहाँ अहिले तपाईँ देख्न सक्नुहुन्छ हर्क साम्पाङका समर्थक र चाहिँ नि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक अथवा बालेन रविका समर्थक बिचमा पनि चाहिँ नि सामाजिक सञ्जालमा लफडा परिरहेको हामी देखिरहेका हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सकारात्मक पक्षलाई सबैले नै एप्रिसिएट गर्नुपर्छ र यदि नकारात्मक निर्णय हुँदैछ, गलत कुराहरू हुँदैछ भने सबैले चाहिँ नि त्यसलाई चाहिँ अलिकति खबरदारी गर्नुपर्छ। चाहे हर्क साम्पाङले राम्रो काम गरेको छ अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाहदेखि लिएर रवि लामिछानेले राम्रो काम गरेको छ भने सबैले यो सही छ भन्न सक्नुपर्छ। र यो किनभने नेपाल बनाउने कुरा छ र देशको सार्वभौमिकताको कुरा छ, जनताको अधिकारको कुरा छ र विकासको कुरा छ। यी सम्पूर्ण कुराहरू भएको कारणले सबैले सही निर्णयलाई, सही कुरालाई एप्रिसिएट गर्नै पर्छ र चाहिँ सबैले समर्थन जनाउनै पर्छ र चाहिँ गलत निर्णय भइरहेको छ, गलत कार्य भइरहेको छ यदि जो कोहीबाट भने पनि उसलाई खबरदारी गर्नुपर्छ र चाहिँ एउटा सचेत नागरिकले त्यसमा चाहिँ अब्जेक्सन जनाउनुपर्छ भन्ने कुरा हो। तर के छ भन्दाखेरि यहाँ पक्ष पोषण गर्ने होइन, आफूले समर्थन गरेको, आफूले चाहिँ मन पराएको व्यक्तिको चाहिँ सबै कुराहरू सही हो भन्ने हिसाबले जानु गलत कुरा हो। किनभने यही परिपाटी, यही किसिमको चाहिँ नि विचारधारा र यही किसिमको चाहिँ नि हरकतको कारणले गर्दाखेरि आजको यो सिचुएसन आएको हो। किनकि पुरानो राजनीतिक दलमा पनि राम्रा राम्रा मान्छेहरू छन्, कति राम्रा निर्णयहरू पनि गरेका छन् कतिपय कुराहरू, तर के छ भन्दाखेरि उनीहरूले गरेको गलत निर्णयलाई सही हो सही हो भनिदिनाले, कार्यकर्तादेखि लिएर एउटा चाहिँ युवाहरूले सही हो भनिदिनाले र उनीहरूले गलत गरेको कामलाई चाहिँ कसरी हुन्छ ढाकछोप गर्ने र त्यसलाई बङ्ग्याई टेराई कसरी हुन्छ एउटा भ्रम छर्ने काम गरेकै कारणले आजको सिचुएसन यो आएको हो। किनभने राम्रो कामलाई ओके र गलत कामलाई खबरदारी गरेको थियो भनेदेखि हामीलाई किन नयाँ पात्र चाहिन्थ्यो, त्यही पात्रले भइहाल्थ्यो, प्रवृत्ति सही थियो भनेदेखि चाहिँ नि सबै कुराहरू भइहाल्थ्यो। तर के छ भन्दाखेरि चाहिँ आफ्नोलाई चाहिँ राम्रो र चाहिँ अरूकोलाई नराम्रो भन्ने जुन प्रवृत्तिले गर्दाखेरि आज हाम्रो यो हालत पनि आइपरेको। किनभने देशमा यो विभिन्न किसिमको छोटो छोटो समयमा हाम्रो धेरै नै किसिमको चाहिँ नि रेभोल्युसन आइरहेको छ, धेरै किसिमको चाहिँ नि उतार चढावहरू आइरहेको कारण पनि वास्तवमा यही हो भन्ने मलाई लाग्छ। र साथीहरू अब के छ भन्दाखेरि जेसुको भयो भइसक्यो, अब सकियो, अब विगत इतिहास बनेर रहन्छ र अब नयाँ चाहिँ नि सुनौलो पानाहरू लेख्ने एउटा चाहिँ अवसर जुटेको छ र चाहिँ नि यो एउटा सुअवसर पनि हो। किनभने चाहिँ यो अहिले जे राष्ट्रिय स्वतन्त्र पार्टीको सिट प्राप्त भएको छ र जनताले जे म्यान्डेट दिएको छ त्यो अत्यन्तै ठुलो कुरा र त्यो अत्यन्तै राम्रो कुरा पनि हो। किनभने अब अहिले यो सिट आउनुलाई एउटा सम्भावनाको रूपमा र सकारात्मक परिवर्तनको रूपमा लिनुपर्छ। किनकि अब यहाँ फेरि के थियो भन्दाखेरि यदि राष्ट्रिय स्वतन्त्र पार्टीले 50 सिट, अर्को चाहिँ नि नेपाली काङ्ग्रेसले 50 सिट, नेकपा एमाले चाहिँ अब 50-60 सिट, यस्तै संसदले 50-60 यस्तो किसिमले चाहिँ नि सिट वितरण भएको भनेदेखि चाहिँ फेरि चाहिँ खिचडी सरकार हुन्थ्यो। भोलि चाहिँ निर्णय गर्ने सन्दर्भमा पनि कुराहरू मिल्दैन थियो, एकलौटी रूपमा चाहिँ नि सही कामहरू गराउनको लागि पनि गाह्रो हुन्थ्यो होला। कतिपय कुराहरूलाई कार्यान्वयन गराउनको लागि पनि सबैसँग सहमति जुटाउनु पर्ने, राम्रो काम गर्नुको लागि पनि बाधा अडचन हुन सक्थ्यो होला। तर के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी सरकार बनाउन सक्ने, बहुमतको सरकार बनाउन सक्ने जुन सिचुएसन एउटा जनताले क्रिएट गरिदिएका छन् र त्यो म्यान्डेट दिएका छन्, हो यो स्थान प्राप्त गर्नु अहिलेको लागि सुखद कुरा पनि मान्न सकिन्छ। किनभने अब राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैको बाउ इन्द्रको बाउ चन्द्रले पनि रोक्न नसक्ने अवस्था छ।
कि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका निर्णयहरू लागू हुने सम्भावना स्वतः छ। त्यसो भएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि धेरै सिट ल्याउँदै गर्दाखेरि यदि अब विकास गर्न चाहेको खण्डमा, नेपाली जनताको हकहित गर्न चाहेको खण्डमा र देशको सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न चाहेको खण्डमा र देशको विकास, समग्र सर्वाङ्गीण विकास गर्न चाहेको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई कसैले पनि रोक्न सक्दैन, कसैले पनि छेक्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो सुअवसर पनि हो। त्यसो भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले जनता र जनहितमा काम गर्छ भन्ने एउटा आशा भरोसा जनताले जुन गरेका छन्, त्यो आशा भरोसालाई राष्ट्रिय स्वतन्त्र पार्टीले पक्कै पनि हृदयङ्गम गर्छ होला भन्ने मलाई लाग्छ। र चाहिँ अब एउटा के छ भन्दाखेरि अब यो खिचडी सरकार यो 9 महिनामा खुस्केला कि 2 वर्षमा खुस्केला कि अथवा मन्त्री पद खुस्केला कि भनेर बिचैमा चाहिँ नि विभिन्न किसिमका चाहिँ क्षणिक योजनाहरू बनाउने र एउटा क्षणिक फाइदा लिने किसिमको प्रवृत्ति पनि यहाँनिर हाबी हुँदैन। त्यसो भएको कारणले स्वस्फूर्त रूपमा 5 वर्ष मजासँग चलाउन सक्ने, कसैले हल्लाएर हल्लाउन नसक्ने, कसैले तर्साएर तर्साउन नसक्ने सरकार भएको कारणले गर्दा पनि यतिखेर अब यो विकासको फड्को मार्छ देशले भन्ने मलाई लाग्छ। किनकि यो पहिलेको तपाईँले अभ्यासहरू देखिसक्नु भएको छ कि चाहिँ एक वर्ष सरकार चलायो, मन्त्री अर्को चेन्ज हुने, अर्को सरकार चलायो अनि चाहिँ मन्त्री चेन्ज हुने, मन्त्री चेन्ज हुनु बित्तिकै आफ्नो फ्लेभरका चाहिँ कर्मचारीहरू चेन्ज गर्ने होइन, त्यस पछाडि बनाएका योजना अर्का अघिल्लो मन्त्रीले बनाएको योजनाहरू अथवा अघिको टिमले बनाएका योजनाहरूलाई चाहिँ कार्यान्वयन नगर्ने अथवा चाहिँ कन्टिन्युटी नदिने, यो किसिमको प्रवृत्तिले गर्दा पनि हाम्रो विकासको चाहिँ जुन हुनुपर्ने जुन रिजल्ट थियो त्यो चाहिँ प्राप्त भइरहेको अवस्था थिएन। त्यसो भएको कारणले अहिले त स्वस्फूर्त ढङ्गबाट मजासँग योजना बनाउने र चाहिँ मजाले काम गर्ने एउटा चाहिँ नि हुन्थ्यो। अब यहाँ चाहिँ के छ भन्दाखेरि अब अहिले जुन पहिलाको प्रवृत्ति त्यो खालको थियो भने अहिलेको प्रवृत्ति भनेको आनन्दमय स्थायी सरकारको रूपमा रहने भयो। त्यो भएको कारणले गर्दाखेरि कसैले हल्लाएर हल्लिनु पर्ने आवश्यकता छैन, त्यो डर छैन। त्यसो भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले पक्कै पनि राम्रो विकास गर्छ, जनहितमा विकास गर्छ भन्नेमा जनताहरू चाहिँ एकदम आशावादी पनि छन् र त्यो सिचुएसन प्राप्त भएको पनि छ, त्यो म्यान्डेट जनताले दिएका पनि छन्। र अब त्यति मात्र होइन, रोचक कुरा त के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्यायो, सरकार गठन गर्यो र स्थायी रूपमा 5 वर्ष सरकार निर्माण पनि भइसकेको अवस्था छ। भनिसके पछाडि अब प्रतिपक्षमा पनि एउटा दह्रो खरो रूपमा आवाज उठाउनको लागि एउटा चाहिँ हर्क साम्पाङको संस्कृति पार्टीलाई राष्ट्रिय पार्टीको रूपमा जनताले दर्ज गराइदिएको छ र चाहिँ नि खरो खरो चाहिँ नि सांसदहरूलाई विजयी पनि गराएका छन्। यस्तै गरेर चाहिँ अन्य राजनीतिक दलको मान्छेहरू पनि अलिअलि छन्। त्यसो भएको कारणले गर्दाखेरि प्रतिपक्ष पनि रोचक छ, प्रतिपक्ष पनि ब्लेम नलागेको छ। किनभने अब यहाँ त के छ भन्दाखेरि पहिलाको अभ्यास तपाईँले हेरिसक्नु भएको छ, एउटा सरकारमा जाने होइन, दुई चारवटा पार्टी मिलेर सरकारमा जाने अनि प्रतिपक्षमा रहनेहरू पनि दोषी नै, विभिन्न किसिमका अगाडिका काण्डहरूमा मुछिएका मान्छेहरू, विभिन्न किसिममा चाहिँ दोष लागेका, भ्रष्टाचारका केसहरू लागेका होइन, बलात्कारका केसहरू लागेका यस्ता मान्छेहरू चाहिँ प्रतिपक्षमा पनि थिए। त्यसो भएको कारणले गर्दाखेरि अब एउटा चाहिँ ब्लेम लागेको मान्छे नै चाहिँ शक्तिमा पनि छ, सरकारमा पनि छ र एउटा दोषी नै चाहिँ फेरि दोष लागेको चाहिँ विभिन्न किसिमका आरोपहरू लागेकै मान्छे पनि प्रतिपक्षमा छ। भनेपछि चाहिँ प्रतिपक्ष जति नै उफ्रे पनि चाहिँ किनभने ऊ पनि दोषी छ, ऊ पनि चाहिँ के अरे चाहिँ विभिन्न काण्डमा मुछिएको छ भनिसके पछाडि सरकारले उसलाई पनि टेर्नेवाला छैन, सत्ता पक्षको मान्छेले पनि। अनि फेरि ऊको सरकार कोल्टिन्छ, अर्को समयमा फेरि ऊ सत्तामा पुग्छ, अर्को दोषी फेरि प्रतिपक्षमा हुन्छ। त्यो भइसकेपछि यो इन्ट्रेस्टिङ थिएन। हो, कुरा उठाउँथे उनीहरूले, खरै रूपमा उठाएको जस्तो देखिन्थ्यो, एउटा जनताको आँखामा छारो हाले जस्तो, ओहो उठायो भन्ने खालको एउटा चाहिँ भ्रम जस्तो पनि हुन्थ्यो होइन। तर अहिले के छ भन्दाखेरि कुनै पनि ब्लेम नलागेका मान्छेहरू सरकारमा छन्, कुनै पनि भ्रष्टाचारका केस नलागेका मान्छेहरू सरकारमा छन्, नितान्त फ्रेस, एकदमै चाहिँ फ्रेस मान्छेहरू सरकारमा छन्, सत्तामा छन् भनौँ। अनि त्यस पछाडि त्यस्तै कुनै पनि ब्लेम नलागेको एकदम क्लिन मान्छेहरू के छ भन्दाखेरि प्रतिपक्षमा पनि छन्। भनिसके पछाडि अब यो सरकार सत्ता र प्रतिपक्षको यो जुन कुराहरू छ यो एकदमै इन्ट्रेस्टिङ बन्नेवाला छ साथीहरू। किनभने एउटा ब्लेम नलागेको मान्छेले उठाएका गलत निर्णयप्रति अर्को ब्लेम नलागेको मान्छेले प्रतिपक्षमा रहेर खबरदारी गर्ने मजा पनि आउँछ। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको यो सरकार पनि यति शक्तिशाली, यति चाहिँ क्लिन र इन्ट्रेस्टिङ छ भने चाहिँ अब प्रतिपक्षमा पनि यति क्लिन मान्छेहरू छन् र यति राष्ट्रवादी मान्छेहरू छन् जो उनीहरूले चाहिँ सरकारले यदि गलत गरिरहेको छ निर्णय भने चाहिँ उनीहरूले सशक्त रूपमा एकदम आनन्दसँगले आवाज उठाउन सक्ने एउटा क्लिन मान्छेहरू भएको कारणले गर्दा पनि अहिलेको सरकार पनि उत्तिकै बलियो छ, सत्तापक्ष उत्तिकै बलियो छ भने प्रतिपक्ष उत्तिकै बलियो छ। त्यसो भएको कारणले गर्दाखेरि यतिखेर पनि हाम्रो देश बन्न सकेन, यतिखेर पनि जनताले सुख पाउन सकेन, यतिखेर पनि देशको चाहिँ परिवर्तन, सकारात्मक परिवर्तनको लागि, समृद्धि र विकासको लागि त्यो किसिमको निर्णयहरू हुन सकेन र चाहिँ यतिखेर पनि यो नेपालले विकासमा फड्को मार्न सकेन र चाहिँ नि नेपालका व्यतिथि, विसङ्गति र चाहिँ जति पनि नकारात्मक चिजहरू छ ती चिजहरूलाई फाल्न सकेन भने सायदै इतिहासमा कहिले पनि चाहिँ नेपाल अगाडि बढ्न सक्दैन भन्ने खालको मेरो चाहिँ भनाइ छ, मलाई मेरो चाहिँ बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि यो समय भनेको देश निर्माण गर्नको लागि र चाहिँ देशको लागि एउटा सुनौलो एउटा इतिहास कोर्नको लागि पक्कै पनि कलम मसी लिएर बसेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि यो सुनौलो इतिहास लेख्ने जिम्मा एकदमै सशक्त मान्छेहरूलाई पुगेको छ र जनताले त्यो किसिमको चाहिँ नि एउटा खतरनाक चाहिँ एउटा म्यान्डेट दिएर र चाहिँ एउटा सशक्त टोलीलाई यसरी जिम्मेवारीमा पुर्याएका छन्। त्यसो भएको कारणले यो समय नेपालको लागि स्वर्णिम समय हुनसक्छ र देशको एउटा चाहिँ नि विकासदेखि लिएर हरेक कुराहरूमा एउटा चाहिँ फड्को मार्ने एउटा चाहिँ नि यो टर्निङ पोइन्ट जस्तो पनि हुनसक्छ। त्यसो भएको कारणले यतिखेरको सरकारले चाहिँ एकदमै राम्रो काम गर्न जरुरी छ र चाहिँ जनताको हित र चाहिँ अधिकारको पनि सुनिश्चित गर्दै र चाहिँ देश र देशको सीमा सुरक्षाका कुराहरूदेखि लिएर देशको विभिन्न किसिमका चाहिँ नि गलत सम्झी सम्झौताको कुराहरूदेखि लिएर यी विभिन्न कुराहरूमा चाहिँ यो सरकारले एक्सन उठाउनुपर्छ, एक्सन लिनुपर्छ र यो कुरालाई सरकारले चाहिँ बुझ्नुपर्छ भन्ने कुरा छ। र युवाहरूको टिम पनि छ, फेरि एजुकेटेड चाहिँ एउटा जुन टिम छ त्यो कारणले गर्दा पनि यो समयमा पनि देश बन्न सकेन भने त कहिले बन्ला र भन्ने एउटा चाहिँ नि हुनसक्छ। त्यस्तो छ साथीहरू। र यति भने र सामाजिक सञ्जालमा आएकै कुराहरू त मैले कुनै पनि व्यक्तिगत रूपमा चाहिँ नि आफ्नो धारणाहरू, राजनीतिक धारणाहरू राख्न म सक्दिनँ पनि, त्यो खास होइन। तर के छ भन्दाखेरि सञ्जालमा उठेको कुरा र नेपालको राजनीतिक, आर्थिक र आफ्नो देशको विभिन्न विषयमा चासो र सरोकार राख्नुपर्छ हरेक नागरिकले, एउटा शिक्षित नागरिकले राख्नुपर्छ र चाहिँ सकारात्मक परिवर्तनको लागि सरकार, सत्ता अथवा प्रतिपक्ष मात्रै नभएर एउटा सामान्य नागरिकदेखि लिएर उच्च ओहदामा रहेका व्यक्तिहरूदेखि लिएर विभिन्न चाहिँ तह तब्कामा रहेको मान्छेले देश निर्माण गर्नको लागि र सकारात्मक परिवर्तनको लागि पक्कै पनि भूमिका गर्नुपर्छ भन्ने कुरा हो। त्यो नै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यो विषयहरू आएका हुन्। आजको विषयहरू कस्तो लाग्यो र हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ होइन, त्यस पछाडि महावीर पुन, रवि लामिछाने, बालेन शाह जस्ता लगायतका पात्रहरूको विषयमा तपाईँलाई के लाग्छ त्यो विषयमा लेख्नुहोला। र नेपालको राजनीतिक, आर्थिक, सामाजिक र विभिन्न विषयवस्तुप्रति भइरहेका घटनाहरू तपाईँलाई कस्तो लागिरहेको छ त्यो विषयमा पनि लेख्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।